हेलो साथीहरू, यहाँहरू सबैलाई स्वागत छ आज मेरो मिनी भ्लगमा। यो दृश्य जय मा पाखान देवी मन्दिरको हो। यो साथै भारतको उत्तराखण्ड जिल्ला नैनीतालमा पर्छ। जय मा पाखान देवी मन्दिर एकदमै सुन्दरता छ। यो दृश्य माथिबाट जुम गरेर कैद गरेको दृश्य हो। यो जय मा पाखान देवी मन्दिरको दृश्य यहाँ तलपट्टि छ। जय मा पाखान देवी मन्दिर, जय मा पाखान देवी मन्दिरको दृश्य हो यो। करिब करिब माथिबाट तल यो मन्दिरमा दर्शन गर्न जानको लागि 200-300 मिटर तल हिँड्नुपर्छ। हेलो साथीहरू, आज हामी तयार भएर जय मा पाखान देवी मन्दिरमा दर्शन गर्न जाँदैछौँ। यहाँ लगत्तै हाम्रो आदरणीय बाजेहरू हुनुहुन्छ। करिब करिब हाम्रो सुरुवात भइसकेको छ तल झर्ने क्रममा। करिब करिब 300, 200-300 मिटरभन्दा पनि करिब ज्यादा नै हिँड्नुपर्छ। भिडको बाटो छ, एकदम पाखा छ। पछाडिको देखिने जय मा पाखान देवी हो यो। करिब करिब 200-300 मिटरभन्दा नि अलिक डाउनमा झर्नुपर्ने छ। सिँढी सिँढी छ, उतापट्टिको दृश्य छ। करिब करिब भिडको बाटो छ, एकदमै डरलाग्दो छ। बाटो एकदमै जोखिमपूर्वक छ। वरिपरि हरियाली, डाँडा काँडा छ। एकदमै हावाहुरी चल्ने गर्दछ। करिब करिब तल अपडाउन गर्न पनि एकदमै जोखिमको बाटो छ। लगभग लगभग दृश्य एकदमै रमाइलो छ। पछाडि हाम्रो आदरणीय बाजेहरू आउँदै हुनुहुन्छ। हामी फर्स्ट टाइम गएको जय मा पाखान देवी मन्दिरमा दर्शन गर्न, भारतको उत्तराखण्ड नैनीताल जिल्लामा पर्ने गर्दछ। निकै नै दृश्य राम्रो छ। लगभग दुईजना पछाडि हुनुहुन्छ आदरणीय बाजेहरू। आदरणीय अङ्कल एकजना अगाडि जानुभएको छ। बाटो एकदम जोखिमपूर्वक छ। भिडको बाटो एकदम पाखामा छ, हावाहुरी धेरै चल्छ। जान आउन पनि एकदम जोखिम छ है साथीहरू। दृश्य पनि राम्रो छ। यसै पनि देवी जय मा पाखान देवी माता पिता बराबरको देवी मन्दिर छ। दृश्य एकदमै पर्फेक्टली फुल्ली छ। पछाडि भ्यू पनि एकदमै राम्रो छ। आदरणीय अङ्कल, आदरणीय बाजेहरू पनि आउँदै हुनुहुन्छ। करिब करिब हामी 150 मिटर पार गरिसकेका छौँ। लगभग अब 150 मिटर, अरू 150 मिटरको लगभग दूरीमा छौँ, पुग्नेवालै छौँ। सो साथीहरू, आज हामी पुगिसकेका छौँ जय मा पाखान देवी मन्दिरमा। लगभग लगभग नजिकै पुगिसकेका छौँ। यो बाहिरको दृश्य हो। करिब करिब हामी चारजना आइसकेका छौँ। लगभग लगभग आधा